हेलो साथीहरू, आज पनि फेरि नयाँ भिडियो लिएर आएँ म। आज चाहिँ हाम्रो घरमा एउटा विशेष काम छ, जो चाहिँ सुँगुर मार्ने हो। आज सुँगुर मार्दै हुन्छ। चाहिँ के आउँछ, सुँगुर मार्दै हुनुहुन्छ, सबैजना आउनुभएको छ। अहिले म देखाउँदै जान्छु। अहिले चाहिँ यस्तो गरेको छ। यो सिटा चाहिँ सुँगुर पोल्नुको लागि बनाएको। बाख्राहरू घाँस खाँदैछ। सन्नी डे भइरहेछ आज चाहिँ। मोटी त्यहाँ बसिरहेछ। यस्तो मिठो घाम लागेको छ कि के भन्नु र। हाम्रो हिमाल यहाँ छ, यहाँ छ, हेर्नुहोस् हेर्नुहोस्। हिउँ
फलेछ, हिउँ फलेछ।
हिउँ परेर चाहिँ यहाँ चोया गर्दै हुनुहुन्छ माथि उड्नुको लागि। गोठ लाउँदै बसेकी छु मोटी, अनि छक्क पर्दैछ त्यहाँ। त्यहाँ हाम्रो सुँगुर मार्ने कार्यक्रम छ। चार भाइ भएर अनि चाहिँ यहाँ हेर्दैछ मलाई पुरा। के हेरेको तिमीहरू चाहिँ? रमिता लहरै टाउको मुन्टो बटारेर सुन्तला छ। मरेर के आउँछ उता यहाँ के यहाँ गर्छ? अघि हानिसकेकोलाई त के गर्नु? किन लम्किन्छ लम्किन्छ क्या, जम्मै गर्नु खोज्छ। हाम्रो कफी चाहिँ फलेको छ, पाकेको छैन।
हत्या गरियो त यता त।
हत्या भइसकेछ यहाँ त।
प्रहरीमा दिने बेला भयो जस्तो। माछाले अब उजुरी दिनलाई तयार पऱ्यो जस्तो छ।
उजुरी दिने भयो अब। सुन्तला त बल्यो तर झरेर सकमाटिसक्यो त।
कस्तो यस्तोमा नसा दुख्छ के गर्नु?
मुख मिठो हुँदैछ त्यो पनि। आज यस्तो कार्यक्रम हुँदैछ मस्त मला तरिकामा।
पहिलोचोटि टाउको बनाउने हो।
मिठो छ
थाल्यो।
न? अब यो कसरी फ्याँक्नु त्यो?
यो चाहिँ गऱ्यो भने ट्याक पाएछ कि उस्तै होला यो। फ्याँक्दिनँ।
अलिकति अमिलो पनि खानु नसक।
पाकेको चाहिँ हेर्नु पऱ्यो। त्यो उयो चाहिँ होला, त्यो यो हुन्छ नि, यो पहेँलो भएको चाहिँ अलिक पहेँलो भएको चाहिँ ऊ त्यो माथि छ, माथि त्यो चाहिँ अलिक गुलियो हुन्छ कि।
पाकेको त कुहिएको पो त। सबहरू छ यहाँनिर। एउटा पनि बसिरहेछ टुक्क।
दुईजना दर्शक यता।
म देशे ज्वाइँ छक्क पर्दैछ यहाँ चोया देखेर। के गर्ने यो भन्छ।
त्यही है, यो चाहिँ
मास पहाडको प्लास्टिक हो यो।
पहाडको झोला
एक एक केजी, दुई दुई केजी, एक एक धार्नीको प्लास्टिक त्यही हो।
एक एक केजी दुई केजी यसरी बनाउने अरे। अनि टक्कसँगले
जोख्ने अनि उन्ने। जति जसको शक्ति उसकै भक्ति।
यहाँ खै
दर्शक।
अर्को एउटा भाँडो उ त्यो खुन लगाउने।
मासु कटेर कम्ती भइसक्यो, अब जोख्ने काम हुँदैछ।
ल अब चाहिँ अब कुन आउनु है, अब दुई भाग बनाउँ है। यो चाहिँ कर्ता पार्दैको उब्रेको हो। अब त्यहाँ त्यो पुर्याउँ अनि
यो बेसी छ।
एक बिसौली जस्तो झरेछ हौ काका राखेको।
अलिकति बेसी नै छ, त्यस्तै होला। अब यो पनि तौली हेरौँ न, थाहा भयो।
यस्तो हुँदो रहेछ। यहाँ चाहिँ भरे पाकेपछि देखाउला। यहाँ छ उब्रेको अनि सर्गेङमा चाहिँ रेडी भएर खाँदैछौँ।
यो
लु है साथीहरू, हामीले चाहिँ सर्गेङमा पनि खाइसक्यौँ। यस्तरी ए यस्तो बनाएर खाइयो। यस्तो। यहाँ चाहिँ बुवाको लागि गिदी र जिब्रो पकाएको छ।
खानामा चाहिँ आधा फोम।
टाउको दुखेर दिमाग खराब भएर बसिरहेको छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। Bye bye, good night.